कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै ऐतिहासिक रातो मछिन्द्रनाथ रथयात्रा स्थगित भएको छ। चैत पूर्णिमाको दिन रातो मछिन्द्रनाथलाई गुरुङजेले पानी र दुधले महास्नानसहित क्षमा पूजा गरी रथयात्रा स्थगित गरिएको हो। रातो मछिन्द्रनाथ रथयात्राका क्रममा हजारौंको संख्यामा भक्तजनहरूको सहभागिता हुने भएकाले रथयात्रा स्थगित गरिएको जनाइएको छ। जात्राका लागि नयाँ रथ निर्माण लगायतका सबै तयारी भए पनि संक्रमण फैलन सक्ने जोखिम भएकाले जात्रा स्थगित गर्ने निर्णय गरिएको भिमेश्वर नगरपालिका–२ का वडा अध्यक्ष विराजमान श्रेष्ठले बताउनुभयो।
विश्वभर फैलिएको कोरोना कोभिड-19 ले गर्दाखेरि परापूर्वकालदेखि चल्दै आएको यस दोलखाको मछिन्द्रनाथ रथ तान्ने जुन परम्परा छ र आज जुन दुधमा स्नान गराउने, भगवानलाई दुधमा स्नान गराउने कार्यक्रम हुन्थ्यो, त्यसलाई चाहिँ हामीले यथावत रूपमा दुधमा स्नान गराएर आज जुन मन्दिर 2 घण्टासम्म पूजा गरिसकेपछि फेरि हामीले थन्काएर यसलाई क्षमा पूजाको रूपमा पनि हामीले क्षमा पूजा गरेर अर्को वर्षदेखि रथमा तान्ने परम्परालाई निरन्तरता दिनेछौँ।
वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथलाई स्थानीय नेवार समुदायले साक्षात भगवानको रूपमा समेत पूजा गर्ने गर्छन्। यो जात्रामा करुणा, लोककल्याणकारी र सहकालको देवता मछिन्द्रनाथको स्थानीय महिलाहरू दिनभर निराहार व्रत बसी पूजा गर्ने चलन रहेको छ। चैत पूर्णिमाको दिन रातो मछिन्द्रनाथलाई गुरुङजोले पानी र दुधले महास्नान गरी पूजा गरेर भोलिपल्ट दोक लुङ्गाटोलबाट बाजागाजासहित पिङ्गलमा निर्माण गरिएको रथमा विधिपूर्वक विराजमान गराई द्वितीयादेखि रथ तान्न सुरु गर्ने परम्परा छ। पिङ्गल टोलबाट सुरु भएको रथयात्रा विभिन्न टोलको परिक्रमा गरी पुनः पिङ्गल टोलमा पुर्याई त्यसको भोलिपल्ट रथबाट रातो मछिन्द्रनाथलाई निकाली विधिपूर्वक पूजा गरेर दोलखाको मूलबाट हुँदै मन्दिरमा पुर्याई जात्रा सम्पन्न गर्ने गरिन्छ। मछिन्द्रनाथको दोलखामा रथयात्रा सुरु भएपछि पानी भर्ने धार्मिक विश्वास रहेको छ।